हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो पाठ 5, 6 र 7 को मिश्रित अभ्यास गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिले सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको प्रश्नतिर चाहिँ लागौँ है। यहाँ प्रश्न के छ हेर्नुहोस् त, दिएका त्रिभुजहरूको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। यो विषमबाहु त्रिभुज हो। कस्तो त्रिभुज हो? विषम। तिनटै भुजा फरक फरक छ, 21 सेन्टिमिटर, 13 सेन्टिमिटर र 20 सेन्टिमिटर। तिनटै भुजा फरक भएको त्रिभुज अथवा विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्न सिकेका छौँ हामीहरूले। यसका लागि हामीले पहिलो भुजालाई ए मान्नुपर्छ। ए बराबर यो भुजालाई 21 सेन्टिमिटर माने, बी बराबर मैले यसलाई 20 सेन्टिमिटर अनि यसलाई चाहिँ सी माने, सी बराबर 13 सेन्टिमिटर है। अब यसो निकालिसकेपछि हामीलाई अर्ध परिमिति चाहिन्छ, त्यसैले अर्ध परिमिति एस बराबर हुन्छ, फर्मुला के हुन्छ? A plus B plus C upon 2 हुन्छ। ए को मान कति? 21 प्लस 20 प्लस 13 अपन 2। जोडौँ है, जोडेर कति आउँछ चाहिँ हामी अगाडि गरौँला। 21 प्लस 20 प्लस 13 अपन 2, यसो गर्दा 27 आइरहेछ। अर्ध परिमिति 27 आयो भने हामीलाई त के सोधेको हो? के भन्छ त्रिभुजको क्षेत्रफल होइन, त्रिभुजको क्षेत्रफल हो। अब यहाँनिर मैले भने त्रिभुजको क्षेत्रफल, त्रिभुजको क्षेत्रफल ए बराबर के हुन्छ? Under root S into S minus A, S minus into S minus B into S minus C. अब मान राखौँ, अन्डर रुट एस को मान कति छ? एस भर्खर आएको छ 27, फेरि एस भनेको फेरि 27 माइनस ए, ए भनेको चाहिँ के छ? 21, एस भनेको 27 नै भयो, माइनस बी भनेको कति छ? 20, फेरि एस भनेको 27 नै भयो, माइनस सी भनेको कति छ? 30। बुझ्नुभयो होला। अनि अब रुटभित्र राख्ने हैन, यो कति भयो? 27, यो 6, यो 7 घटाएर है गुणा 27बाट 13 घट्दा 7बाट 3 घट्दा 4, 1 14 भयो हैन। अब रुटभित्र कति लेख्ने? 27 गुणा 6 गुणा 7 गुणा 14 लेख्दाखेरि चाहिँ 126 तर सेन्टिमिटर स्क्वायर, 116, 126 सेन्टिमिटर स्क्वायर यसको आन्सर आउने गर्छ है। अब हामीले अर्को त्रिभुजका लागि पनि त्यही गर्नु पर्यो। खमा है काम सेम हो, एबिसी मान्नु पर्यो हैन। खका लागि पनि एबिसी त मान्नै पर्यो हैन। अर्धपरिमिति पनि निकाल्नुपर्छ यसरी नै, अर्धपरिमिति। अनि यो क्षेत्रफलको फर्मुला यही हुन्छ, क्षेत्रफलको फर्मुला यही हुन्छ। त्यसैले खमा चाहिँ हेर्नुहोस् त, एउटा भुजालाई 18 सेन्टिमिटर ए, अर्को भुजा 15 सेन्टिमिटर यसलाई बी र अर्को भुजा 12 सेन्टिमिटर सी मान्ने हो। अब अर्धपरिमिति एस बराबर A plus B plus C upon 2 हुन्छ। ए कति? 18 प्लस 15 प्लस 12 अपन 2, कति आउँछ हेरौँ है। 18 प्लस 12 प्लस 15, 18 12 15 अपन 2 गर्दाखेरि आइरहेछ 22.5। यो सेन्टिमिटर है, अघि पनि सेन्टिमिटर नलेखी हाल्न सक्छु, लेख्नु होला, यो पनि सेन्टिमिटर नै हुन्छ। Under root S into S minus A, S minus B, S minus C नै हुने हो। एस कति छ? 22.5, फेरि 22.5 माइनस ए भन्नाले 18, फेरि 22.5 माइनस बी भन्नाले 15, फेरि 22.5 minus C भन्नाले 12। अब कति हुन्छ त हेरौँ है। रुटभित्र 22.5 डाइरेक्ट गर्न पनि पाइन्छ हैन। त्यसपछि ठिकै छ, यो घटाएरै लेख्दा पनि केही त फरक पर्दैन हैन। 22.5 घटाएर लेखौँ, 22.5 माइनस 18 गर्दाखेरि 4.5 आयो, 4.5 इन्टु अब यो पनि घटाउँ, 22.5 माइनस 15 माइनस 15 गर्दाखेरि चाहिँ आयो 7.5, 7.5। अब यहाँनिर हामीले कति घटाउने, अब 12 घटाउँदाखेरि चाहिँ 10.5। अब रुटभित्र 22.5 into 4.5 into 7.5 into 10.5 equal to कति आयो, रुटभित्र होइन, रुट होइन, यो पुरै रुटभित्र हामी लेखिसकेका थियौँ, सिधै आन्सर 89.29 सेन्टिमिटर स्क्वायर, सेन्टिमिटर स्क्वायर। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है। ल, प्रश्न नम्बर 2, एकजना व्यापारीले आफ्नो घरको बैठक कोठाको भुइँमा चित्रमा देखाए जस्तै एउटा बुट्टा बनाएका छन्। उक्त बुट्टा बनाउन भुजाहरू 9 सेन्टिमिटर, 12 सेन्टिमिटर, 15 सेन्टिमिटर भएका 28वटा त्रिभुजाका टाइलहरू प्रयोग गरिएको छ भनेको छ है। अब यो बुट्टा चाहिँ मैले त्यहाँ बनाएँ नि, यहाँ हेर्नु होला किताबमा देखिन्छ होइन, देख्नुभयो हो, यो प्रकारको बुट्टा छ यहाँनिर, देख्नुभयो हो। यो यसको के के दिएको छ हेर्नुहोस् त, यसमा हेर्नु होला है, देखिन्छ होला। लम्बाइ चौडाइ अब के हुन्छ, तिनटै भुजाको नाप दिएको छ। एउटा 12 छ देख्नुभयो यहाँनिर 12 सेन्टिमिटर, एउटा 15, एउटा 9 सेन्टिमिटर देख्नुभयो नि यहाँनिर तिनटै भुजा चाहिँ दिएको छ, बुझ्नुभयो होला। 9, 12 र 15 दिएको छ यो चित्र है। भनेपछि एउटा त्रिभुजको चाहिँ फरक फरक छ भने विषमबाहु त्रिभुजबाट बनेको कतिवटा टाइल छन् यसमा, 28वटा टाइल छन् भने होइन, 28वटा टाइल छन्। अब यसमा हामीहरूले निकाल्नुपर्ने के है, क्वेसनले के के भनेको छ हेर्नु होला है। 28वटा त्रिभुजाकार टाइलहरू प्रयोग गरेको छ, प्रति वर्ग सेन्टिमिटरको रु 10 होइन, रु 10 का दरले, रु 10 का दरले भनेको छ होइन, रु 10 हो नि, ठिकै छ, रु 10 का दरले टाइल बिछाउन होइन, रु 10 का दरले टाइल बिछाउन जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस् भनेको छ। अब कति खर्च लाग्ला, पहिला त एउटा टाइलको कति हो क्षेत्रफल त्यो निकाल्नु पर्यो, त्यसपछि 28 टाइलको क्षेत्रफल निकाल्नु पर्यो। एउटा टाइलको आएपछि 28ले गुणन गरेर आइहाल्छ 28 टाइलको क्षेत्रफल। अनि त्यो क्षेत्रफललाई चाहिँ एउटा एक प्रति वर्ग गुण्ठा अर्थात् 1 मिटर स्क्वायर यति हो भनेपछि 28 ले गुणन गरेर जो आएको क्षेत्रफल हुन्छ त्यो क्षेत्रफललाई यो 10ले गुणन गर्दा कति खर्च लाग्छ आइहाल्छ। अब हेर्नुहोस् त कसरी गर्ने। यहाँ ए बराबर कति, 9 सेन्टिमिटर, 9 सेन्टिमिटर, बी बराबर 12 सेन्टिमिटर र सी बराबर चाहिँ कति छ, 15 सेन्टिमिटर। के पनि निकाल्नुपर्छ, अर्ध परिमिति, अर्ध परिमिति एस बराबर के हुन्छ, A plus B plus C upon 2 हुन्छ। ए कति, 9 प्लस 12 प्लस 15 अपन 2। अब जोड्ने 9 प्लस 15 प्लस 12 अपन 2 गर्दा 18 आयो। अर्ध परिमिति 18 आयो भनेपछि एउटा के को, एउटा टायलको क्षेत्रफल, एउटा टायलको क्षेत्रफल, एउटा टायलको क्षेत्रफल कसरी भन्नु होला, under root S into S minus A S minus B into S minus C, S minus C है। यसरी बुझ्नुहोस्, यसलाई यसरी गर्ने।
इक्वल टु एस कति छ, एस कति छ हाम्रो 18, रुटभित्र 18 इन्टु फेरि 18 माइनस ए भनेको 9, फेरि 18 माइनस बी भनेको 12, अनि 18 सी भनेको 15, 18 इन्टु 9 इन्टु 6 घटाएर है, यो घटाएर योबाट घटाएर 9, योबाट घटाएर 6 इन्टु 18बाट 15 घटाएर 3। अब रुटभित्र 18 गुणा 9 गुणा 6 गुणा 3 कति आयो? 54 सेन्टिमिटर स्क्वायर आयो। एउटा टायलको क्षेत्रफल, हामी क्षेत्रफल कतिवटा छन्? 28वटा। त्यसैले यहाँ 28वटा टायलको क्षेत्रफल, 28वटा टायलको क्षेत्रफल ए बराबर कति? 28 गुणा 54 इक्वल टु 1512 सेन्टिमिटर स्क्वायर आयो। एक वर्ग सेन्टिमिटर भनेको छ 1 सेन्टिमिटर स्क्वायर टायल बिछ्याउन लाग्ने खर्च इक्वल टु रु कति? 10। अब जम्मा टायल बिछ्याउन लाग्ने खर्च इक्वल टु रु कति? 10 गुणा कति क्षेत्रफल आएको छ? यसलाई आर पनि भन्न सक्नुहुन्छ, यसरी लेख्न पनि सकिन्छ है। यसलाई लाग्ने खर्च आर बराबर रु 10, यो दर भइहाल्यो। जम्मा खर्च इक्वल टु के भन्ने? ए इन्टु are पनि लेख्न सक्नुहुन्छ। ए कति? रु भन्ने है अगाडि, इक्वल टु रु ए कति? 1512 गुणा यो 10 इक्वल टु रु 15,120, रु 15,120 चाहिँ हाम्रो जम्मा खर्च लाग्छ। यसरी पनि यसलाई गर्न सकिन्छ है। ल प्रश्न नम्बर 3 हेर्नुहोस् त, एउटा ठोस बेलनामा वक्र सतहको 3 गुणा क्षेत्रफल सोही बेलनाको पुरा सतहको 2 गुणा क्षेत्रफलसँग बराबर छ है। ध्यान दिएर हेर्नु होला, पहिला यति त लेखौँ। के भन्यो यसले? बेलनाको वक्र सतहको सतह 3 गुणा क्षेत्रफल, वक्र सतहको 3 गुणा क्षेत्रफल भनेको 3 इन्टु वक्र सतहको क्षेत्रफल, बेलनाको वक्र सतहको क्षेत्रफल इक्वल टु सोही बेलनाको पुरा सतहको 2 गुणा क्षेत्रफलसँग भनेको 2 गुणा बेलनाको पुरा सतह, बेलनाको पुरा सतहको क्षेत्रफल। यही भनेको छ। 3 इन्टु बेलनाको वक्र सतहको क्षेत्रफल के हुन्छ? 2 पाई आरएच, हामीले छलफल गरेकै विषय हो यो। 2 इन्टु बेलनाको पुरा सतहको क्षेत्रफल के हुन्छ? 2 पाई आर, आर प्लस एच हुन्छ, हो कि होइन? अब यसो गरौँ, यो 2ले यो 2 क्यान्सल भयो, यहाँ 3 मात्रै बच्यो, पाइले पाई आरले पाई आर क्यान्सल भयो, यहाँ एच बच्यो, अनि एउटा 2 बचिया छ, अर्को आर प्लस एच बच्यो। अब यहाँनिर एउटा कुरा गर्न पाइन्छ, हेर्नुहोस् त के गर्न पाइन्छ होला। 3h त छँदैछ, 2ले आरलाई 2r, 2ले एचलाई 2h। अब एच यता ल्याउँ त 3h, यो यता आउँदा minus 2h equal to 2r, 3hबाट 2h, H बच्यो इक्वल टु 2r, समीकरण 1। एचको मान यहाँबाट निकालौँ। अब त्यसपछि के भनेको छ, यदि उक्त बेलनाको वक्र सतहको क्षेत्रफल 616 सेन्टिमिटर भए यसको आधारको परिधिको लम्बाइ अर्थात् परिधि सी बराबर 2 पाई आर र उचाइ चाहिँ यहाँबाट निकालौँ, ठिक छ।
भनेपछि यहाँनिर बेलनाको वक्र सतहको क्षेत्रफल दिएको छ। फेरि के दिएको रहेछ? बेलनाको वक्र सतहको क्षेत्रफल, बेलनाको वक्र सतहको क्षेत्रफल के हुन्छ? बेलनाको वक्र सतहको क्षेत्रफल, बेलनाको वक्र सतहको क्षेत्रफल यहाँनिर लेखेँ मैले। क्षेत्रफल के हुन्छ फर्मुला? बेलनाको वक्र सतहको क्षेत्रफलको फर्मुला हुन्छ, भर्खर त लेखेका छौँ, हेर्नुहोस् त यो वक्र सतहको यहीँनिर लेखेँ 2 पाई आर एच, होइन? होइन, पहिला यो दिएको छ, यहाँ लेखौँ न, कति छ? 616 सेन्टिमिटर स्क्वायर। यहाँनिर फर्मुला लेखौँ, 2 पाई आर एच हुन्छ फर्मुला, यो 616 भइहाल्यो। अब यसलाई चाहिँ क्यालकुलेसन गरेर हेरौँ है। 2 पाई आर हो निकाल्नु पर्ने, अरू सबै उता लगाउँ। यसो गरौँ न, 2 into pi into R into एचको मान 2 आर छ, ए एचको मान कहाँ राखौँ? 2 आर राखौँ यहाँबाट, इक्वल टु 616, 2 दुना 4, अनि आर स्क्वायर भयो एउटा, यहाँ आर यहीँ राखौँ, 616 ओपन, यो 2 दुना 4 पाई, 4 पाई, 4 पाई 616 इन्टु, अहिले इन्टु अहिले गरौँ ल, पहिला 4 इन्टु पाईको मान 22 अपन 7, अब 616 गुणा यो 7 माथि गयो, यो 7 माथि गयो, तल 22 गुणा 44 माथि कति आउँछ हेरौँ है। आर स्क्वायर इक्वल टु कति आउँछ? अनि 616 इन्टु 7 ओपन 22 गुणा 4, 49 आयो। 49 भनेको 7को स्क्वायर हो, आर इक्वल टु 7 आइहाल्यो यहाँबाट। आर इक्वल टु कति आयो? 7 आयो होइन। ए यहाँ पनि स्क्वायर, यहाँ पनि स्क्वायर छ भनेपछि आर बराबर 7 भइहाल्छ है। 7 सेन्टिमिटर आयो। आर आएपछि त उचाइ यहाँबाट आइहाल्छ, त्यसैले उचाइ एच बराबर 2 इन्टु 2 आर छ कि छैन? 2 आर छ, 2 इन्टु आरको मान 7, 7 दुना 14 सेन्टिमिटर आइहाल्यो। अनि अर्को के भनेको छ? परिधि, परिधि भनेको छ, परिधि सी बराबर के हुन्छ? 2 पाई आर हुन्छ। 2 इन्टु पाईको मान 22 अपन 7 इन्टु आरको मान कति आएको छ हेर्नुहोस् त, आरको मान 7 आएको छ, 7, 7ले 7 काट्यो, 22 दुना 44 सेन्टिमिटर। यसलाई चाहिँ यसरी गर्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् त, एउटा बेलनाको पुरा सतहको क्षेत्रफल र वक्र सतहको क्षेत्रफलको फरक 308 सेन्टिमिटर स्क्वायर छ भने यसको आधारको व्यास र परिमिति पत्ता लगाउनुहोस् भनेको छ। बेलनाको आधारको व्यास र परिमिति भनेको छ। अब त्यो वृत्ताकार हुन्छ, वृत्तको व्यास भनेको डी इक्वल टु 2 आर, अर्ध व्यासको आधा डबल हुन्छ, दुई गुणा हुन्छ। यहाँबाट अर्ध व्यास निकालौँ। परिमिति के हुन्छ? 2 पाई आर हुन्छ है वृत्तको त होइन। अब हेर्नुहोस् त यहाँ कस कसको फरक भनेको छ? बेलनाको पुरा सतह, बेलनाको पुरा सतहको क्षेत्रफल माइनस बेलनाको वक्र सतहको क्षेत्रफल इक्वल टु कति दिएको छ? 308 सेन्टिमिटर स्क्वायर। अब बेलनाको पुरा सतहको क्षेत्रफल के हुन्छ? 2 पाई आर अनि आर प्लस एच माइनस बेलनाको वक्र सतहको क्षेत्रफल 2 पाई आर एच इक्वल टु 308। अब हेर्नुहोस् त, 2 pi r 2 pi r common आयो, के बच्यो यहाँ? आर प्लस एच बच्यो, यहाँ माइनस एच बच्यो, इक्वल टु 308। और यो एचले एच क्यान्सल भयो, यहाँ आर मात्रै बच्यो, 2 पाई आरले आरलाई गुणन गर्दा आर स्क्वायर भयो 308। और यहाँनिर यसो गरौँ, pi r square equal to 308 divided 2ले गुणन गर्दा 2 एकम 2, 2 पञ्चे 10, 2 चौका 154 आयो। और आर स्क्वायर इक्वल टु 154, 154 यो अपन कति हुने भयो? पाई हुने भयो। पाईको मान राख्छौँ 154 अपन पाई भनेको 22 अपन 7 भनेको कति भयो? 154 गुणा यो 7 माथि जाने भयो अपन 22। आर स्क्वायर इक्वल टु हेर्नुहोस् त के हुने भयो? 154 गुणा 7 अपन 22 गर्दा 49 आयो। 49 भनेको 7को स्क्वायर हो। यहाँबाट आर बराबर कति आइहाल्यो? 7 सेन्टिमिटर आइहाल्यो। आर 7 आयो भने हामीलाई सोधेको के के छ यहाँनिर? आधारको व्यास भनेको छ नि, त्यसैले व्यास आधार बेलनाको आधार त वृत्ताकार हुन्छ, वृत्तको व्यास डी बराबर के हुन्छ? 2r हुन्छ। 2 इन्टु are कति आएछ भर्खर हेर्नुहोस् त, 7 सेन्टिमिटर आएको छ। 7 गर्दाखेरि 14 सेन्टिमिटर आयो। अनि परिमिति भनेको छ, परिमिति भन्दा पनि परिधि भन्नुपर्ने हो। ल परिमिति भन्दा पनि केही फरक त पर्दैन होइन, परिमिति नै भनेको छ, परिमिति या परिधि। सी बराबर त्यही हुन्छ फर्मुला, 2 पाई आर नै हुने हो। 2 इन्टु पाईको मान 22 अपन 7, आर कति? 7ले 7 क्यान्सल भयो, 22 इन्टु 4 44 भइहाल्यो, सेन्टिमिटर मात्रै हुने भयो। यसरी यसलाई पनि हामी यहाँनिर गर्न सक्छौँ। ल एउटा बेलनाको समतल सतहको क्षेत्रफल, समतल सतहको क्षेत्रफल है, ध्यान दिनु होला। समतल सतहको क्षेत्रफल भन्नाले हामीले छलफल पनि गरेका थियौँ। समतल सतह भन्नाले कस्तो भन्छन् भनेको छ। समतल भनेको बेलनाको जो सतह हुन्छ नि, यसलाई समतल, यो बेलना हो होइन, ध्यान दिनु होला। हो, यो सतह र यो सतहलाई वृत्ताकार सतहलाई समतल सतह पनि भन्छन्। कतिवटा हुन्छन्? दुईटा हुन्छन् नि। समतल सतहको क्षेत्रफल 1232 सेन्टिमिटर स्क्वायर छ भने छ, जसको आधारको अर्धव्यास उचाइ बराबर छ भने सो बेलनाको आयतन पत्ता लगाउनुहोस् भनेको छ। यहाँ सबभन्दा पहिला त के दिएको छ? अर्धव्यास र उचाइ बराबर छ। यहाँ आर इक्वल टु एच एउटा कन्डिसन यो छ। अर्को समतल सतहको क्षेत्रफल, समतल सतहको क्षेत्रफल इक्वल टु 1232 सेन्टिमिटर स्क्वायर दिएको छ। समतल सतह भन्नाले पाई आर स्क्वायर हो, तर दुईटा हुन्छन्, 2 पाई आर स्क्वायर हुने भयो समतल भन्नाले वृत्ताकार सतह है। 1232, 1232, 1232। अब आर स्क्वायर इक्वल टु 1232 अपन 2 पाई हुने भयो। 1232 अपन 2 इन्टु पाईको मान 22 अपन 7 इन्टु 1232 गुणा 1232, 1232 गुणा 7 माथि 22 दुना 44 भयो। त्यसो भए आर स्क्वायर कति आउँछ हेरौँ। आर स्क्वायर इक्वल टु कति आउँछ? 1232 गुणा 7 अपन 44, 196। 196 भनेको कतिको स्क्वायर हो? 14को स्क्वायर हो होइन। भनेपछि आर बराबर कति आयो? 14 आइहाल्यो होइन, 14 सेन्टिमिटर आयो। त्यसो आयो भने अब बेलनाको आयतन भनेको छ, त्यसैले बेलनाको आयतन अब आर बराबर यति आयो भने एस पनि यही हो, आर र एस त बराबर छ नि, आर र एस सेम है। बेलनाको के? बेलनाको आयतन, बेलनाको आयतन भी बराबर के हुन्छ? पाई आर स्क्वायर एच। बेलनाको आयतन, बेलनाको आयतन, आयतन 2 pi r square h, 2 pi r square h हुन्छ है। बेलनाको आयतन यही त हो, 2 पाई आर स्क्वायर एच नै हो त। कन्फ्युज भयो है, पाई आर स्क्वायर एच नै हो त होइन, यो 2 नरहेछ, pi r square h, pi r square h है। 22 अपन 7 गुणा आर कति? आर त आर एच एउटै छ भने आर भनेको पनि 14को स्क्वायर, एच भनेको पनि 14 भयो। अब गुणन गरेर कति निकालौँ?
22 डिभाइडेड 7 गुणा 14को स्क्वायर, 14को स्क्वायर गुणा 14 इक्वल टु कति आयो? 8624 सेन्टिमिटर स्क्वायर, ओ क्युब है। 8624 सेन्टिमिटर क्युब चाहिँ हाम्रो यसको के आयो त? आयतन आयो हैन। यसरी चाहिँ हामीहरूले आज प्रश्न नम्बर 5 सम्म चाहिँ गर्यौं। यसमा रहेका अन्य प्रश्नहरू हामी अर्को पार्टमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।